जस्ट गाइस, होइन, तपाईँहरूले यो कालो जुन कालो देखिरहनु भएको छ, यो कालो चाहिँ किन भइरहेछ भन्दाखेरि चाहिँ लाइक हुन्छ नि, म चाहिँ आज बाइक लिएर स्कुल गइरहेको थिएँ। अनि त्यो पर एक ठाउँ बाउन्टोल भन्ने ठाउँमा आइपुगेपछि मेरो बाइकको त्यो चेन अगाडिपट्टिको त्यो स्पकेटबाट चेनै बाहिर उत्र्यो। अनि लास्ट हाल्न ओभरै गाह्रो हो होइन। म चाहिँ त्यही भएर घर आएर ड्रेस चेन्ज गरेँ। अब स्कुल जान पनि सकिनँ होइन। अनि आज चाहिँ यस्तो ओभर कालो भइरहेछ गाइस है। अब चाहिँ म मेरो साथीहरूलाई लिएर चाहिँ त्यो बाइक लिएर आउनु पऱ्यो। अनि मैले चाहिँ वर्कसपलाई फोन गरेको, आज चाहिँ विश्वकर्मा पूजा हो, सो त्यही भएर चाहिँ वर्कसपहरू नि त्यो आउँदो रहन्छ। जस्ट आज चाहिँ अब म चाहिँ बाइक चाहिँ लिएर आइरहेको छु होइन। मैले चाहिँ बाइक त्यहीँ छोडिरहेको छु। त्यहीँ छोडेर चाहिँ त्यहाँ एउटा घरमा छोडेर चाहिँ अब ड्रेस चेन्ज गर्न आएको होइन। अनि ड्रेस चेन्ज गरेर अब साथीभाइहरूलाई लिएर गएर चाहिँ त्यो बाइक चाहिँ जसरी भए पनि लिएर आउँछु होइन। त्यसलाई चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अनि यो भ्लग चाहिँ किन बनाइरहेको छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई पनि थाहा होस् होइन, के कस्तो हुँदो रहेछ बाइक चलाउँदाको एक्सपिरियन्सहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्न सकौँ होइन। सुखको मात्र भ्लगहरू युट्युबमा अपलोड किन गर्नु भन्ने टाइपको हुन्छ नि, लाइक त्यस्तो लाग्यो मलाई चाहिँ। अनि हल्का अब एकदम हुन्छ नि लास्ट हार्ड भयो कि त्यो बल नि पुगेन होइन, त्यो हाल्न पनि जानेन। अब त्यही त हो नि गाइस होइन। गाइस अहिले चाहिँ म जान लागिरहेको छु त्यो बाइक राखेको ठाउँमा होइन। अनि अब चाहिँ त्यहाँ जान्छु म फर्स्टमा, अनि त्यहाँ गएर चाहिँ म त्यो बाइक घरमा फिर्ता लिएर आउँछु है। अनि अहिले चाहिँ म एक्लै छु। अनि अहिले म चाहिँ एकछिनमा साथीहरूलाई बोलाउँछु है। अनि त्यही हो गाइस। फर्स्टमा चाहिँ बाइकमा के प्रब्लम आयो भन्दा, के समस्या आयो भन्दाखेरि चाहिँ त्यो उकालोमा चाहिँ म गइरहेको थिएँ। अनि जस्ट उकालो हल्का नताने जस्तो भयो होइन, नताने जस्तो भन्दा पनि तानेन होइन। अनि खाटाक गरेको क्या त्यस टाइपको आवाज आयो। अनि चेन चाहिँ झऱ्यो, मतलब अगाडिको होइन पछाडिको पहिला चेन झऱ्यो, पछाडिको स्पकेटबाट चाहिँ त्यो चेन चाहिँ भुइँमा झऱ्यो। अनि सो त्यस पछाडि चाहिँ मैले त्यो चेन चाहिँ जोइन गर्दै त्यहाँनिर जोइन मतलब त्यहाँ राखिदिएँ भनौँ न होइन। अनि फेरि पर पुगेको, त्यो पर पुगेको ठाउँमा म गएर देखाउँछु होइन। म यहाँ आइपुगिरहेको थिएँ यो खोलाको छेउमा। अनि यो खोलाको छेउमा आएपछि लाइक हुन्छ नि ख्याट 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 त्यस टाइपको आवाजहरू आयो होइन। म चाहिँ यहाँ आइपुगेँ। यहाँ आइसकेपछि बाइक चाहिँ एक्कासी त्यो अगाडिको स्पकेटमा अडेको चेन झरेर चाहिँ बाइक स्टप भयो होइन। अनि सो बाइक चाहिँ अलिक त्यहाँ पर पर राखिरहेको छु, म तपाईँहरूलाई देखाउँछु है। बाइक चाहिँ यहाँ छ। अनि आज भर्खर पूजा गरेको, तर बाइकले एकदमै धोका दियो। सो बाइकको चाहिँ यस्तो यस्तो लाइक हुन्छ नि यो भएको छ क्या, यो के भन्ने अब यहाँनिर एउटा यो स्पकेट, यो सानो अगाडिको स्पकेटबाट चाहिँ चेन निस्क्यो होइन। अनि पछाडिको चाहिँ मैले निकालेँ पछि। अनि त्यो अगाडि हाल्न चाहिँ लास्ट हुँदो रहेछ, यिनीहरू खोलेर गर्नुपर्ने हुँदो रहेछ। सो त्यही भएर लास्ट अप्ठ्यारो भयो है। अनि फरक केही छैन। अब चाहिँ यो बाइक म घर लिएर जान्छु। अनि यो भ्लग चाहिँ किन बनाइरहेको छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई पनि थाहा होस् भनेर बनाइरहेको छु होइन, जानकारी होस् भनेर चाहिँ म बनाइरहेको छु। अरू त प्रब्लम केही आएको होइन यसमा फर्स्ट यो, तर अरू प्रब्लम सजिलो हो र यो चेनको लास्ट औडा हुँदो रहेछ। यो एकछिन होइन, त्यहाँबाट त्यो खोलाबाट यहाँसम्म ल्याउन मैले सक्दै छैन कि, किन भन्दा हुन्छ नि लाइक त्यो यस्तो यो चक्का चाहिँ अड्क्यो क्या चेनले गर्दा। सो बल्ल बल्ल एउटा अङ्कलको साथ लिएर चाहिँ मैले यहाँ माथि निकालेँ यो बाइकलाई। चाहिँ अहिले भर्खरै बाइक चाहिँ लिएर आइसकेँ होइन। बाइक चाहिँ त्यहाँनिर छ, त्यहाँनिर। अनि सो बाइक चाहिँ के भयो भन्दा पछि चाहिँ मैले त्यो दुईजना साथीहरूलाई बोलाएको थिएँ। अनि तिनीहरूले चाहिँ डबल स्ट्यान्ड लगाएर अनि टक्कसँगले चेन अगाडिको चेनपट्टि हात हालेर हालिदिएको भयो होइन। मैले एक्लै चाहिँ सकिनँ। सो बाइकमा इन्जोय नि हुन्छ होइन, इन्जोय गर्न नि राम्रो चिज हो बाइक भनेको, तर एकदम मोबाइल त्यो दुःख नि हुँदो रहेछ भन्ने कुरा चाहिँ आजबाट थाहा पाएँ है। अनि सो तपाईँहरूलाई कस्तो लाग्यो आजको मिनी भ्लग है, कमेन्ट डाउन बिलो भन्न चाहन्छु। अनि जो जसले पनि सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ 200 सब्सक्राइबरको नजिकै रहेको छौँ। अहिले चाहिँ म होइन त्यो बाइक घिसार्दा घिसार्दा चाहिँ एकदम शक्ति लस्ट भयो। सो त्यही भएर चाहिँ अहिले म केरा बनाना खान लागिरहेको छु है। बनाना चाहिँ शक्ति ल्याउँछ होइन, कतिजनालाई थाहा छैन होला, त्यो थाहा नभएको मानवहरूले चाहिँ केरा खाने गर्नु होला। केरा गर्दा चाहिँ एकदम शक्ति आउँछ है, त्यही हो। अनि अब दसैँ आउँदैछ, दसैँमा चाहिँ हाम्रो भ्याकेसन बिदा पनि सुरु हुँदैछ। अनि भ्याकेसनको बिदामा चाहिँ खतरा खतरा भ्लग हान्नुपर्छ होइन। अनि सो त्यही भएर भ्लग हेर्नको लागि सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला है। मेरो तर्फबाट चाहिँ त्यही भन्न चाहन्छु, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरूकोमा कुनै पनि नोटिफिकेसन आउँदैन, त्यही भएर नोटिफिकेसन बेल पनि अन गरिदिनु होला होइन। अब चाहिँ म अब बिदापछि चाहिँ लाइक अलिक नेक्स्ट लेभल टाइपको अलि एक्स्ट्रा, अरूभन्दा अलि एक्स्ट्रा फरक तरिकाले चाहिँ म भ्लग बनाउने भनेर सोचिरहेको छु होइन। त्यो मेरो सोचाइ चाहिँ म अवश्य पुरा गर्नेछु तपाईँहरूलाई इन्टरटेनिङ गर्ने कुराहरूमा होइन, त्यस्तै हो। अनि अर्को कुरा भनेको चाहिँ तिहार र दसैँको भाइब चाहिँ यो फुलहरूले एकदम वाइल्ड दिन्छ यसको दसैँ तिहारको भाइब चाहिँ होइन। किन भन्दा यस्तो फुल फुल्दाखेरि चाहिँ छुट्टै टाइपको त्यो फिलिङ्स आउँछ, फुल नै एकदम दामी छ होइन। अनि आजको भ्लगमा चाहिँ म खासै केही छैन यसमा चाहिँ होइन, यो अनप्लान भ्लग हो, कुनै प्लान भ्लग बनाउँछु भनेर प्लान बिनाको भ्लग हो होइन। अनि सो आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई घर वरिपरि छरछिमेकको बारेमा देखाउने मेरो चाहना हो। म आएको छु ग्राउन्डमा।
कसले पार्किङमा उतै यहाँ मुनि पछाडिबाट जानुपर्छ होइन।
अनि सो मेरो साथमा छ यहाँ दुईवटा केटाहरू। के छ तिमीहरूको हालखबर?
एकदम ठिक।
All right, my vlogging teammates are here होइन। आज केटा फन पार्क चल्दिने हो क्या हो?
त्यो कहाँ फन पार्क होइन कहाँ सिप्ला बजारमा चाहिँ
हामी जान्छौँ यतातिर। अनि
त्यो त गयो त, ल त्यो त चढ्यो।
त्यहाँनिर छ चाहिँ रेड पान्डा होइन। अनि यता छ यो भ्यू टावर। यहाँ एउटा बाँदर चढ्दैछ guys, monkey is in there, डराइ डराइ चढिरहेछ। सो हामी चढ्दैनौँ किन भन्दा त्यो चाहिँ काठको, त्यो मक्कियो भने हाम्रो ज्यानसँग जान सक्छ। त के भन्न चाहन्छस् त्यो बारे?
चढ्दिनँ मैले त।
किन चढ्दैन?
त्यही ज्यानको माया हो।
त्यहाँ जानुपर्ने हुन्छ होइन। अब त्यसलाई म यसो हल्का अब त्यो हल्लाइवरी चाहिँ त्यसलाई डराउने पारिदिन्छु है। सो म चाहिँ त्यसलाई त्यहाँ गएर हल्लाइदिन्छु यो, अनि त्यो तर्सिन्छ। सो रियाक्सन है, रियाक्सन कस्तो यहाँ हल्लाइ जस्तो यसको रियाक्सन। सो यहाँ उभिरहेको छु होइन, माथि चाहिँ दोस्त छ, उता चाहिँ दोस्त छ, तर एकदम हुन्छ नि होइन। माथि ओए ओए के ओए गर्दैछ, त्यो चाहिँ झरेर आयो है। त्यो चाहिँ त्यहाँ माथि छ। अनि चाहिँ एकदमै वाइल्ड मजा आयो होइन। फेरि आऊ, मैले त्यसलाई गएर चाहिँ त्यो ती झल्लाइदिएँ, फेरि जानुपर्ने हुन्छ हल्लाउनु। त्यसको रियाक्सन छुट्याउँछ है। के छन्, के छन् माथि, त्यो माथिबाट त्यो झर्नै सकेको छैन किन भन्दा म यहाँबाट हल्लाउँछु होइन, त्यो चाहिँ ओए ओए कि ओए गरेर डराउँछ है। सो एकपल्ट फेरि ट्राई गर्नु। मैले चाहिँ त्यो माथि छ, मैले चाहिँ त्यसलाई हल्का प्र्याङ्कहरू गरेर, प्र्याङ्क भन्दा यसो जिस्काएर आइदिएको, त्यो पुरै त्यो झर्न थाल्छ कि त्यो माथिबाट त्यो तलतिर उत्रिँदैछ। अनि हाम्रो यहाँ दोस्त छ है, दोस्ती के छ हाल? अब यसमा एउटा दामी खालको म्युजिक राखेर सिनेमेटिक बनाइदिन्छु है। त्यो सिनेमेटिक हामीले ब्याकग्राउन्ड म्युजिक चाहिँ के राख्नुपर्ने हुन्छ भन्दा मलाई यो जिन्दगी, ओइ एउटा हामी तेरो फेभरेट गीत कुन हो रे? म त्यही ब्याकग्राउन्ड म्युजिक राखिदिन्छु कि।
कुन
मलाई यो जिन्दगीले
चोट दियो गनगाना मन रुन्छ।
दियो गनी चिठी तिमीलाई लेखु भन्छु।
अर्को ओए जे नेपाल ब्रान्डको के थियो? जे नेपाल ब्रान्ड
कुन ब्रान्ड रे?
सो केटाहरू यहाँ मस्ती गरिरहेको छ होइन, यहाँ जिम हानिरहेको छ। फेरि एक्लो एक्लो जाओस्, समात ल, म गर्छु समात।
1, 2, 3, 4। मरेर भयो न।
चारभन्दा हान्ने
यो भन्दा बढी सकिदिन्छु लु यसले। लु लु लु।
1 2
1 2, यसले दुई त मरि मरि सक्छ लु।
एक्लो
1 2 3 लु सक्ने के।
सो हामी जस्ट यहाँ रैला गरिरहेको छौँ है। अब हामी चाहिँ हल्लिँदै हिँड्दै रेड पान्डा यानि कि हाम्रो यो जन्तु जनावरसँग जानुपर्ने हुन्छ है। यहाँ छ हाम्रो जन्तु जनावर, यसलाई के भन्छ, हाब्रे। हाब्रे छ यहाँ पछाडि है। अनि सो यो हाब्रे चाहिँ यो पहिला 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 लास्ट पहिला बनाएको हो, तर यहाँ यस्तै छ, जहिले जति पहिला बनाए पनि पहिला रातो थियो, तर अहिले आएर चाहिँ पहेँलो पहेँलो भएको छ है। के गरेर आएको यसले यहाँ? यसले के गरेर आएको यता हेर्दा, के गरेर आएको अहिले?
जिब्रो छामेको नि।
वाइट भर्नु भइरहेको छ त्यसले। होइन जे पायो त्यो। ल फाइनली म यहाँ चढिसकेँ है। म यहाँ हाब्रेको साथमा, तर मलाई चाहिँ हाब्रेसँग डर लागिरहेको छैन, किनभने यो स्ट्याचु हो नि त, योसँग डराउनु पर्ने कुनै कारण छैन होइन। यो
हल्लायो यसले ल।
ल यो साइको हो क्या हमा के होला अरे। सो अनि यो चाहिँ कस्तो काठको हो क्या है केटा हो यो? कस्तो कस्तो टाइपको आवाज आउँछ क्या
एक हाने होइन लु म भयो लु।
यी ट्याप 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 टाइपको आवाज आउँछ होइन। सो त्यही हो गाइस, त्यही हो, रैला हो। के हो अरे?
म क्यामेराम्यान हो।
He is my real cameraman होइन। हाम्रो यहाँ टिम यो काम यसो चाहिँ कुनै काम छैन हाम्रो यो प्रज्वल धनुको युट्युब च्यानल कम्पनीमा होइन। यो फोकटलाल हो, यसको काम छैन यो।
फोकटलाल थाहा हामीलाई अघि बाइक बनाइदिएको बज्दैन भन्दा मैले म आएर त्यहाँ वेलिङ त्यो बाइकको त्यो चेन मिलाइदिएर
हो ए गर, यसले केही गरेन गाइस, यसको गफ मात्र हो, यो कति गफ गर्छ भनेर।
यहाँ आँखा झन्डै देख्थ्यो तैँले गर्दा।
अँ दिन्छ यसको गफ, 5 करोडको गफ दिन्छ, यसको गफ नपत्याउनु।
हुँदैन भने रोशन म गर्ला।
फाइनली होइन सर्प आएर हामी चाहिँ भाग्यौँ होइन। सर्प कत्रो ठुलो रहेछ, त्यसैले भाग्यौँ होइन हामी।
झन्डै भेटाएको
So just we are the tractor driver होइन। हामी एउटा यो न्यू होल्यान्ड कम्पनीको ट्र्याक्टरको चाहिँ हामी सञ्चालक र चालक हौँ। अनि हल्का दिएको मात्र, हामी के होइन त्यस्तो। त भाइ ओइ, त के होस् रे,
म मान्छे हो होइन, यहाँ ट्र्याक्टर रहेछ, यसो खेल्न मात्रै आएको हो।
बच्चा साला खेलेर बस्ने त्यो त्यस्तो के होइन।
त्यसो।
सो अनि अर्को कुरा भनेको यो भ्लगलाई म यहाँ एन्ड गर्न चाहन्छु। हस् त, बाई बाई एभ्रिवान। रक।